पुग्यौँ। कसो घरमा?
यो बम निवास, निजी निवास बम निवास
मेरो निजी निवास हो र। हिमानी बमको निजी निवासमा पुग्यौँ नि।
हो।
निरज बमजीको निजी निवास हो। यहाँ पनि स्पेस मजाको छ। म त फर्स्टचोटि आएको हो, पहिला उता पल्लो घरमा त आएको थिएँ, तर यो घर बनाएदेखि अहिले फर्स्टैचोटि आएको हो। उसलाई फेरि जहाँ जानुभयो भने बाबा घन्टी पनि बजाइदिन्छु, यता यता घन्टी बजाइदिन्छु भगवान्को। ल बन्द गर्छु। अब भने निरजले हामीलाई घुमाउनु लाग्दैछ बजारतिर। खै अब लोकल भाले खोज्न जाने हो नि?
लोकल भाले खोजेर ल्याउँदैछ। लोकल भाले खाने आज हामी।
हो, लोकल भाले खान जाने भनेको छन्। खै अब भाले नै पाइएको छैन, खाने त पछि कुरा छँदैछ। हेर यहाँ, हेर लोकल भाले खाने टिम, लोकल भाले खाने हन्तकारीहरू।
च्यालेन्ज स्टार्ट भइसक्यो।
च्यालेन्ज नगर के।
सक्दैन म छैन।
बिहान गएको 4 बजी भाले खोज्न गए मान्छे 8 बजी भाले खोजेर ल्याए।
होइन, त्यहाँ भाले खोज्न गएको थिएन, बाइक दिन गएको थिएँ।
त्यही भएर म अब हेल्प गर्दैछु यहाँ। त्यस्तो मलाई गाह्रो केही लाग्दैन। मेरो चिकन अचारको लागि पनि म घरमा आफै काट्छु। 5, 7, 8, 10 किलो काटिदिन्छु एकैचोटिमा। लोकल कुखुरा
खाने खाने चाहिँ बनाउने चाहिँ
खाने मान्छे देखाउ त, खाने मान्छे यहाँ यतातिर खाने मान्छे।
हामी चाहिँ कति बेला बनाएर खाना खान
यसलाई हल्का नै ग्यासमा पोल्नु पर्ने होला है त।
पोल्नु त नपोलेर
एक्स्ट्रा फ्लेभरको लागि हो नि पोल्ने, एक्स्ट्रा फ्लेभरको लागि पोल्नु पर्ने।
ए
म कसरी काट्छु मेरो स्टाइल देखाउँ त।
हेलो गाइज,
काट्छु काट्छु देखाइछु।
यहाँनिर यस्ता हड्डी हुन्छ होइन, ठ्याक्क यो हड्डीलाई यसरी पछाडि लगाएर यसरी काट्नुपर्छ।
म जङ्गल गएर राति मुर्गा मारेर बाघको बिचमा आएर आफै घर पकाएर खाने मान्छे हुँ।
यसो खाने मान्छेलाई एक क्लास दिन लाग्छ होइन, अनि यस्तो गरेर यस्तो गरेर छ्याट जे भए पनि यसोमा त जे भए पनि मलाई पनि अलि
त्यही त एक्सपर्ट मान्छेले कमसेकम एक्लै त गर्नुपर्छ। मेरो हातको लोलिपप बनिहाल्ने यस्तो छ साँच्चै। 1000 रुपियाँ खर्च गरेर आएको थियो दाइलाई थाहा छ।
किनिरजले खुवाएन।
खाना खेलेको थियो एक ठाउँमा।
यी महेश्वरी बहिनी यहाँ
यो चक्कु मलाई दिँदैछु त।
हजुर मेरो दिदी काट्नु पर्दैन, ठिकै छ, हामीले कुखुरा खाइसके हो त।
आएपछि बोकाट्ने
अनि सब यहाँ मेन म हुँ त, कर्ता धर्ता।
अनि मेन अनि कता धतरा बोकाट।
भइहाल्छ मेरो
खोइ म काट्दैछु।
यो आँसी दिन्छु न, बाँखा माथि राख्छु नि।
यस्तो गऱ्यो भने हुने होइन, यस्तो।
लामो डोरी हुने रहेछ।
तोरीको तेल भनेको एकदम बेस्ट के यो लोकल कुखुराको मासुमा। मासु जुनसुकै मासु पाक्छ नै, तर एकदमै बेस्ट भनेको यो लोकल कुखुरामा तोरीको तेल चाहिँ एकदमै राम्रो छ। तेल बढी हुने हो, हेर त बाबु,
बरु यतिमा हाल्दाखेरि चाहिँ मिठो होला नि।
ठिकै हुन्छ नि।
ठिक छ।
ल
सुन्छ न।
तजपत्ता छ हजुर, आऊ यता। मेरो बुहारीको यहाँ औलाद सिप यता हेर त, मैले खोजेकी बुहारी हुन्, आफ्नै हातले खोजेकी हो नि, हो नि।
हो
मैले
हो, सम्पर्क गर्नु होला सात्विका भान्साघरमा।
7 बिघा भान्सा कसैले अब म भनेर नचिने भने होइन।
हो नि, ब्रान्डिङ गर्नु पर्यो नि सात्विका भान्साघरको।
हो हो, के खाने बाबा?
सात्विका भान्साघरको ओनर चाहिँ उहाँ हुनुहुन्छ है, सात्विका ज्यूले।
एप्पल। ओनर चाहिँ उहाँ हो, तर 7 बिघामा एप्पल खाने रे। लोकल कुखुराको मासु एकदमै टेस्टी बनाउनको लागि सुरुमा केही पनि मसला नराखेर यत्तिकै तोरीको तेलमा पर्पट्टि भुट्नु पर्यो लोकल कुखुरालाई, कुखुराको मासुलाई। त्यो पछि यतातिर मसला मैले छुट्टै भाँडामा भुटेको छु, किनकि यसमा राख्दाखेरि राम्रोसँग भुटिँदैन। अब यसबाट भुटिसकेपछि पानी छुटिसकेपछि फेरि यो मसला राख्ने हो, अनि यो मसला राख्ने हो, अनि पर्फेक्ट बन्नेवाला छ।
अनि ब्रोइलरको मासु कसरी पकाउनु?
यसको रेसिपी म मेरो युट्युब च्यानलमा फेरि कुनै दिन राख्नेछु है। के भन्छु, मिठो नभयो भने यत्रो नाटक गरेर बनाएर मिठो भएन भने फेरि गाली गर्छ ल।
नाइ गर्दैन गाली। त्यो त्यस्तरी होइन, ब्रोइलरको मासु फ्राई गर्ने बेला के गर्नु, त्यत्तिकै त्यसलाई धोएर होइन, कडाइमा राखेर थोडा बहुत अलिअलि पानी छम्किदिने, छम्किने मात्रै।
बोइल गर्ने।
अनि त्यो बोइल गर्ने जस्तो त्यो राखिदिने त्यो सटक्क। अनि त्यसमा नमक हालेर थोडा सा, अनि नमक हालेर राखिदिने। अनि त्यो आफै सुक्छ नि पानी, सुकेर भरभरान हुन्छ नि मासु। अनि पछि मसला हालेर जे पनि हालेर भुट्ने।
ए हजुरले यत्तिकै हालेर?
गनाउँदैन त्यस्तरी।
त्यो आफ्नो आफ्नो सबै आफ्नो आफ्नो तरिका हो। त्यो तरिका पनि मैले सिकेँ हजुरले। हाम्रो सेम त्यस्तै गरेर चिकन अचार बनाउँछौँ, नुन राख्ने सबै राखेर हामी त्यत्तिकै बोइल गर्छौँ अनि पछि त्यसलाई तार्छौँ कि। अब मासु हाम्रो अन्तिम स्टेजमा छ है, अब पाकिसक्दैछ। अब एकछिन यसलाई यत्तिकै छोडिदिने हो।
डल्लो हाल्छ त यो मासु।
हाल्नु पर्यो, हाल्नु पर्यो, हाल्नु पर्यो। रोक रोक रोक। ओहो, मेरो छोरीलाई बोक्नु पर्यो रे। ल ल ल ल, थापा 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 थापा।
बेस्ट।
क्यामेरा देख्नै हुन्न कि मेरो बुवाले त फेरि पोजिसन मिलाउनु भाइ। ओ कपाल पछाडि गएको थियो, अहिले क्यामेरादेखि अगाडि तानेर ल्यायो।
ल कस्तो छ भनिदिनु पऱ्यो त एकचोटि। स्टार्ट भइसक्यो अहिले त, कटक बाँकी छ अझ।
स्टार्ट भइसक्यो।
ल भन्छु नि त।
बाब्रे।
एकदम टेस्टी छ।
एकदम टेस्टी। हामी त सम्झमा पाए नि। मिठो छ, मिठो।
म त त्यो धनगढीको घुइयाकाटले खान्थेँ, आफ्नै घरमा यस्तो मिठो बन्छ थाहा थिएन।
लोकल कुखुरा बन्छ त,
अब हामीले धनगढीमा नयाँ खुल्छ अब सिधै।
खोल्नु त होइन, तर म पकाएर चाहिँ खुवाउन सक्छु।
लगानीमा मन लाग्ने गर्थे।
मलाई यो हुन्छ नि खाना आफूले नखाए पनि आफ्नो पेट भोको होस् मतलब हुन्न, तर आफूले पकाएर मिठो बनाएर अरूलाई खुवाउन यति मजा लाग्छ।
त्यो 1500 रुपियाँ किलो त्यो डायमन्डमा दामी छ।
भ्लगिङको लागि भने होइन, तर साँच्चीकै एकदमै मिठो लागेछ।
म कुन कन्डिसनमा छु त्यो मलाई थाहा छ। यी यहाँ छोरीलाई यसरी पिठीमा बोकेर फेरि मासु बनाइरहेको छु म। यिनीहरूले मलाई यति उसम्म उचालेका छन् के मेरो हातको मासु खानलाई यतिसम्म। यी छोरीलाई यसरी बोकेर मैले मासु फ्राई गरेको छु। ओ my God, यसरी प्लेट चाटेर खाइदिने हो। यति जादु छ हातमा, साँच्चीकै जादु छ यो हातमा।
7 रुपियाँ भान्सा र अचार मात्र होइन, अब मासु पनि खोज्छ।
जादु विथ मसला भन्छ न।
मसला पनि हो, अब कसरी भयो भन्ने हुन्छ नि त, हो कि होइन?
अब 7 बिघाको अचार मात्र होइन, 7 बिघाको मासु पसल खुल्छ धनगढीमा।
मासु पसल पनि खोल्नु पर्यो अब।
त्यही पनि हुन्छ हुन्छ, त्यही पनि हाम्रो यहाँ केही पनि मसला थिएन नि।
उद्घाटनमा चिफ गेस्ट मलाई बोलाइछ है।
हुन्छ हुन्छ, माछा लिएर आउनु है। वाउ, यो मासु
वाउ।
वाह। यो चाहिँ कस्तो भएको छ भन्छु मासु?
मिठो मिठो राम्रो हुन्छ।
मेरो रेसिपी मन पर्यो किन हजुरलाई?
मन पर्यो, मन पर्यो।
दामी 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 टेस्ट। आफ्नो तारिफ आफैले गर्नु मिलेन, तर मलाई चाहिँ दामी लाग्यो। मासु नखाने, मासुमा इन्ट्रेस्टेड नभएको मान्छे पनि चाटी चाटी खाँदैछन् आज। ए चेलो यहाँ हेर त, मेरो चेलो पनि खासै मासु नखाने मान्छे आज मासु खाँदैछ। भन्यो
पार्क पार्क विथ जोकरसँग है, म जोकर हो।
ल ल पार्क जाउँला। के जोकर नभन आफूलाई।
जोकर त।
ल दिजु गयो है, ल बाई बाई, फेरि आउँला है, भोलि आउँछौँ।
ल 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 ल।
अब मेरो बुहारी कहाँ गइन्? बुहारी यहाँ अब मेरो नातिलाई लिएर आउँदैछिन्। ल हामी गयौँ है त। के गरिदिने? खै त मेरो छोराछोरी कहाँ गए? ल त ल नै लोकल कुखुरा खाइसकेपछि अब भने हामी सुत्न आइसकेका छौँ खप्तर रेस्टुरेन्ट, हाम्रो सुत्ने ठाउँमा, हाम्रो होटेलमा।
फुल अगाडि।
अँ बाबा, अँ हामीले मोमो खाउँ त भर्खरै अब त। हामी पुगिसकेका छौँ हाम्रो सुत्ने ठाउँमा र अब यो भ्लगबाट पनि अहिलेलाई भने बिदा भयौँ। अर्को भ्लगमा हामी फेरि भेट्ने नै छौँ। Bye bye.